हो, मनमा पिर छ।
रक्सी खाने होइन, रक्सी गाँजा चुरोटलाई चाहिँ अलि मध्य योलाई चाहिँ हटाउनु पर्छ।
यस्तो नरुनुको हजुरबा,
नरुनु नरु
हजुरबा
नरुनु नरुनु नरुनी होइन, रुनी होइन,
मेरो आमा के यही मर्छ कि म मर्छु।
न रुनी होइन,
नरु आवश्यक तिमी हजुरबा।
मलाई यति दुःख पुऱ्यायो, यति दुःख पुऱ्यायो मलाई।
नरुनु नरुनु
म त्यसको के खाएँ, यसको मैले के देखेँ,
होइन। इमोसनल नहुने, बनाइदिनु भयो यार।
हत्तिर हजुरबा,
मैले के देखेँ यसको?
त्यो बुढा ल्याएर रक्सी खाँदा खाँदा होइन हजुरबा, रक्सी खाँदा खाँदा हामीलाई भावुक बनायो अनि कि मनको कुरा खोल्दा खोल्दा भावुकै बनायो।
यसको मैले त्यति नाति नातिले हुर्काएँ, नातिले परे। अझ पनि मैले उतार गरेर मैले त्यसलाई अझ पनि त्यसलाई पाल्ने मैले।
यता आउनु आउनु आउनु,
त्यो नरुनुको हजुरबा, नरुनु।
अलि यता यता यता।
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, यहाँ चाहिँ त्यहाँ उतापट्टि हाम्रो गाउँको हजुरबा चाहिँ रक्सी खाएर पल्टिनु भएको रहेछ होइन, अर्का घर थियौँ र हामीहरूले चाहिँ त्यस्तो अवस्थामा देख्न नसकेर होइन अब उहाँलाई उठाएर घरसम्म पुऱ्याउँछौँ होइन, किनकि अब आफ्नो गाउँको मान्छे अर्का दैला कराउँदा किचाउँदा रक्सी खाएर कराउँदा भोलि बिहान केही होला, फ्याट्टै के होला। अनि यति ल मानौँ कि घर त्यो घरको मान्छेलाई केही नहोला, ए यति त्यो रक्सी खाने मान्छेलाई केही नहोला होइन, मैले मान्छु।
यो घाँटी छोड्न
तर यति भोलि बिहान त्यो उहाँलाई हजुरबालाई केही भयो भने अर्को जिम्मेवारी को हुन्छ, त्यही घरको मान्छे त पर्छ होइन हो। त्यही भएर चाहिँ हामीहरूले त्यो हजुरबालाई चाहिँ उठाएर चाहिँ घरसम्म पुऱ्याउने छौँ। अब चाहिँ त्यहाँ पल्टन भएको छ, हामीले उठाएर लान्छौँ। र आजको भ्लग चाहिँ के कस्तो भन्छ हजुरहरूले चाहिँ पुऱ्याएर साथ दिनु है त।
दुनियाँ थाहा भन्छ त्यो मुझे काम मरोस् मरोस् बचोस् मलाई मतलबै छैन
को हजुरबा को मऱ्यो हुन्थ्यो भन्ने लाग्छ?
होइन।
हजुर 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 हजुर।
म हुँ क्या
अब हिँड्नुको घर चाहिँ यस्तो बुढो मान्छे यहाँ रक्सी खाएर बस्नुहुन्न कहाँ?
जान हत्तेरी। हे भगवान, हे भगवान, हे लक्ष्मी, बिन्ती छु,
हजुर हजुर।
बिन्ती।
अझ 5 वर्ष मलाई बचाइदिनुहोस्।
5वटा वर्ष किन, तपाईँ त 100वटा वर्ष बाँच्नु होला क्या हजुरबा?
पर्खी नाति छोरा भन्ने होइन, हामी 100 रुपियाँले 100 काम गर्न सक्नुपर्छ, 100 रुपियाँले यो मुखमा एउटा मार राख्नुपर्छ।
हजुर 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 हजुर।
कुरो होइन ल भन्।
ल हिँड्नुको यस्तो बुढो मान्छे रक्सी खाएर यस्तो बाटोमा गुल्टिनु हुन्न, हिँड्नु हजुरबा, ल हिँड्नु त।
हो, मलाई केही चाहिएको छैन सर।
ल ल आफै हिँड्न सक्नुहुन्छ क्या होइन?
ए
ए हाम्रो हजुरबा त हट्टकट्टै हुनुहुन्छ नि होइन?
यो मुजीको मलाई मतलब चाहिँ मेरीमा पऱ्यो।
नराम्रो शब्द चाहिँ युज गर्ने होइन राइलो बा, अब
मेरी आमा भयो। हजुर हजुर।
शब्द गरेको छु।
राम्रोसँग जाने
अँ हिँड्नु न हजुरबा।
आउनु, म लडेर जान्छु, आउनु।
ल ल ल ल
अभिषेकले ल्याएर हिँड्छ नि त क्या नि हजुरबा, नाति जस्तै त हो नि।
ल तिमीहरू जा त म आउँछु का।
हामी नातिले हजुरबालाई छोडेर जान्छौँ हामीले,
हिँड्नु क्या, यस्तो बाटो अप्ठ्यारो छ। हामीले आफ्नै हजुर
खै नबोलौँ, वास्ते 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 नगरौँ,
मर्दा फेरि कहाँ थाप्ने मान्छे हो हामी हौँ। आउनु
होइन, हामीले हेरेर आफ्नै गाउँको हजुरबा यस्तो रक्सी खाएर बाटोमा पल्टेर झन् ल्याएर हिँड्दैछौँ, तपाईँ पनि अचम्मै गर्नुहुन्छ यार।
वास्ते नगरौँ ल।
हिँड्नु हिँड्नु क्या हिँड्नु, हाततिर हाँस्न सक्नु त्यो हजुरबा।
राइलो आउनु आउनु।
हिँड्नु क्या हिँड्नु, ल हिँड्नु क्या, ल हिँड्नु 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 ल।
रक्सी खाने हो राइलो बा, मिलाएर खाने हो, के अरे नखाने होइन, बुढेसकाल लाग्छ खाने हो, तर मिलाएर खान पर्यो यो ताल
रक्सी खाने हो, त्यही त नि मिलाएर खाना हजुरबा
ए
मिलाएर।
यस्तो होइन हजुरबा, यस्तो हो क्या, सुन्नु।
त बढ्नु भलै कान्छ, म सही बोलिदिन्छु।
सही बोल्नु
तर मैले 1 रुपियाँ माग्न मलाई कति रुनु मलाई चाहिँ सीमा हुन्न।
हजुर हजुर
तैपनि मेरोमा पै 1 रुपियाँ यसरी यता दियो, हत्तेरी यसमा राखेर नाति छ, नाति निसे भन्यो भने चाहिँ मेरोमा पोइ
हजुर हजुर, त्यही त नि।
हो
कुरो किन चाहियो। त्यसै हुर्काएको पनि अहिले माछा पनि छाती खोलिदिएको छु।
हो
आमा आफै म छाती खोलेर हिँड्छु भने कुरो किन चाहियो।
हो हो, जा आउनु राइलो बा। अब त्यस्तै यो छोरा हो
अरे यो मुजी मेरो जग्गा मेरो त्यहाँ पर्दैन त्यसले चौध बन्नु
त्यस्तो होइन क्या हजुरबा, ह्याट। ए बा यस्तो क्या हजुरबा, तपाईँले रक्सी
फुर्कोमा छ भने चाहिँ के मलाई निकालिदियोस्, दोकान छाउनुबाट हालेर त्यो निक्लोस्।
हो हो राइलो हो हो राइलो बा हो।
मेरोमा पनि झुटो बोलिरहेछु भने कुरो किन चाहियो।
हजुरबा
त्यसको लागि खाएँ मैले।
अहिले कहाँ गएर आउनुभएको त राइलो बा?
म जाँड खाने गएको।
ए जाँड खानु, खाना पर्छ खाना पर्छ।
कहाँ नि हजुरबा, कहाँ हजुरबा, कहाँ जानुभएको नि जाँड खान?
हजुर, जाँड खाने गएको।
अहिले कहाँ जानुभएको त?
कहाँ खाइयो
उता भन्नाले नि सोने कहाँ जानुभयो कि टुका कहाँ जाँड खान क्या, जाँड खान?
तँ नबोल्छ छोरा, यसमा यो खान्छु, यसमा यो गर्छु, यसरी तराउँछु भने यो दिलले मलाई देखाएर छोड्छ।
हजुर हजुर दिलले। हजुर हजुर। मेरो जीवन मेरो जीवन त अमूल्य छैन नि हजुर, म जीवन त्याग दिन्छु नि हजुर चाह्यो भने।
मेरीमा पो म झुटो बोल्दिनँ। नबोल्तो त धेरै बोलेको राम्रो हुन्न मान्छेलाई।
हजुर हजुर।
कहिले कस्तो कहिले कस्तो, सधैँभरि एक भएर हिँड्न सकिँदैन।
आना त बा त्यसको टाउका।
सकिँदैन हजुर, सकिँदैन।
कहिले कस्तो कहिले कस्तो।
हजुर हजुर।
राइला बाले यो जुनीमा जीवन त्याग दिन्छन् तपाईँहरू, के थाहा छ तँलाई?
के रे अभिषेक,
राइला बाले आफ्नो छोराको लागि यति गरेका तर अहिले सम्झेनन् छोरा नातिहरूले, होइन राइला बा? हो कि होइन?
होइन होइन, मैले छोरो भनेर चाहिँ मेरीमा पोल्छ
हो होइन।
यस्तो हो हजुर, तपाईँले रक्सी खानुहुन्छ होइन, त्यो ठिक छ, तपाईँले रक्सी खानुहुन्छ ल हामीले मान्यौँ, तर रक्सी लिमिटले खानुपर्छ हजुर।
होइन। म रोटी खानु सुन त, मैले रोटी खान चाहिँ म रोटी खान म छुन्न छुन्न भनेर हिँडेको
हजुर हजुर।
घर गरी पार्छ।
मान्छे
हजुर हजुर।
आउन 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 राइला बा बुझ्छु।
हिँडेको हुँ। तर ल खाए पनि नखाए पनि रोटी खाओ,
रोसी
हजुर हजुर।
जसरी रोटी खाओ।
रोसी
यसमा
अनि आफूलाई पिर पर्दैन र न हजुर बा मन,
आफ्नै यो दिलले कति सोचेको छ, कति कामला छ, कति के राम्रो छ, नाति नातिन छन्,
अनि
त्यही त नि, त्यही भएर हजुर बा,
त्यस्तै छन्, जसरी रोटी खायो।
होइन रक्सी खाने होइन, रक्सी गाँजा चुरोटलाई चाहिँ अलि मध्य योलाई चाहिँ हटाउनु पर्छ।
त्यही भएर हो मनमा पिर छ यस्तो नरुनु त हजुर बा,
नरुनु नरु
हजुर बा
नरुनु नरुनु नरुनी होइन, रुनी होइन,
मेरोमा के यही मर्छ कि म मर्छु।
न रुनी होइन,
नरु अभिषेक तिमी हजुर बा।
मलाई यति दुःख पुऱ्यायो, यति दुःख पुऱ्यायो मलाई।
नरुनु नरुनु
म यसको के खाएँ, यसको मैले के देखेँ,
होइन। इमोसनल नहुने बनाइदिनु भयो यार।
हत्तिर हजुर बा,
मैले के देखेँ यसको।
त्यो बुढा ल्याएर रक्सी खाँदा खाँदा होइन हजुरबाले रक्सी खाँदा खाँदा हामीलाई भावुक बनाएर, यानि कि मनको कुरा खोल्दा खोल्दा भावुकै बनाएर।
यसको मैले देखेँ नाति नातिले उठ्यो, नाति पऱ्यो। अझ पनि मैले विचार गरेर मैले त्यसलाई अझ पनि त्यसलाई पाल्ने मैले,
यता आउनु आउनु आउनु,
हत्ती नरुनु हजुर बा, नरुनु
अलि यता यता लिन त
नरुनु त हजुर बा, नरुनु। ल छोड एकछिन,
अझ त्यसलाई पाल्छु मैले।
लास्टिङ इमोसनल बनाउनु भयो कि
त्यो आँसु पुज्दै त हजुर बा। ए अभिषेक
होइन? रक्सी खानु हुन्छ, रक्सी खाएपछि हुन्छ।
रक्सी बोल्दै बोल्दै छोरा
नबोल्नु, गएर सुत्नु राइला जहाँ सुते नि हुन्छ, तपाईँलाई जसले नि ढोका खुल्ला राखिदिन्छन्। बा हजुरबा हुनुहुने हो,
ल ल नरुनु हजुर बा, पहिला आँसु पुज्दै त, आँसु पुज्दै देऊ त हजुर बा।
आँसु नरुनु नरुनु रुनी नरुनु क्या
होइन, मलाई आँसु पुछ्नु पर्दैन। आँसु पुछ्छु कसले? माथि हे भगवान् भने यति गरेको छु। मेरी मा पनि म झुटो बोल्दै बोल्दिनँ।
हजुर
हो। आमा आमा
नरुनु हजुर बा। विज्ञानी हजुरबुवाले आफ्नो रक्सी खाँदा खाँदा कुरा गर्ने क्रममा होइन आफ्नो मनको बह खोल्नुभयो, कुरा गर्ने क्रममा चाहिँ एकदम कि इमोसनल यानि कि भावुक हुनुभयो कि यार। ल ल हजुरबा नरुनु क्या हिँड्नु त, ल ल।
भयो, अरू कुरा केही नगरेको थाहा हो।
हजुर हजुर।
ल जाऊ, तिम्रो तिमी जाऊ, मेरो घर म जान्छु।
ल त्यहाँबाट छोडिदिन्छौँ, कहाँ हुनु त्यो
पर्दैन, म कहीँ जान्न, म यहीँ बस्छु।
ल ल
आमा
यहाँ बस्नु।
होइन यस्तो यस्तो बाटो छैन न त हजुरबाले, यस्तो हजुरबा होइन नमस्ते गर्नु पर्दैन हामी नातिहरूलाई।
कसम म यहीँ बस्छु। पर्दैन पर्दैन, जा जा। अब भइहाल्यो। मैले एउटा सुने, एउटा तरिका मलाई पुग्यो।
होइन हजुरबा नमस्ते गर्नु पर्दैन नातिहरूलाई, होइन पर्दैन क्या हजुरबा।
भयो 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 भयो।
ए यताले खुट्टा क्यार्नुहुन्छ, नातिका खुट्टा ढोक्न हिँड्ने यार।
तेरो ढोको पनि गर्छु। मलाई चाहिएन त्यो मैले घर पनि चाहिएन, त्यो मलाई द्वार पनि चाहिएन।
होइन घर छ पो बस्ने हो, घर छैन भने कहाँ बल्ल।
ए भयो भयो, चुप भने चुप।
ल आउनु नराम्रो बोल्ने होइन, हामी बुझ्ने मान्छे भएर यस्तो बोल्ने होइन त।
हत्तेरी हजुरबा।
ए बाबु, म जस्तो बुझ्ने र म जस्तो गर्ने मान्छे मेरो छोराले पाओस् र गरोस्, गरेर खाओस्, अरू म चाहेको छैन।
हजुर हजुर
अभिषेक यता रहन, यता रहन, यता रहन, यता
हजुर नदेखाइ के किन हेर्ने?
लाइट नभल्का
यता रहन एकचोटि।
छ्या छ्या छ्या,
ए तिमीले हेरिराखेन। ल हिँड्नु हजुरबा, जाऊँ,
ल ल हिँड, मलाई के मतलब छैन हिँड क्या।
हिँड्ने कि यहाँ बस्ने होइन। ल है त साथीहरू, अहिले चाहिँ हामीहरूले हजुरबालाई घरमा छोडेर आइसक्यो होइन। अहिले चाहिँ उहाँको घरमा छोडेर हामीहरू पनि आफ्नो घरतिर पार्वतिर लाग्दैछ। अब यस्तै हो, अब बुढो मान्छे रक्सी खाएपछि होइन बोल्दै जाने क्रममा कुरा गर्ने क्रममा अलिकति इमोसनल भयो होइन। अब कुरा गर्ने क्रममा मनको बह खोलेर रोकन कि अब रक्सी रोको I don't हामीलाई थाहा छैन होइन, त्यो त रक्सी नै हो होला सायद, के थाहा।
त्यो त रक्सी नै हो, रक्सी नै हो कि काहीँ नि हजुरलाई रोज्दै रोज्दैनन्, रक्सी नखाएको।
त्यही हो साथीहरू, अब घरसम्म ल्याइयो, हाम्रो जिम्मेवारी थियो होइन, किनकि एउटा गाउँको मान्छेलाई त्यसरी बाटा पल्टेर अर्का घरको दैलोमा पल्टेर कराएर त्यो नराम्रो हुनु भयो नि त, हामीले ल्याएर छोडिदियौँ होइन अभिषेक। र त्यही हो, अब छोडेर आइयो। र आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो यो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला।
अनि हामीले चाहिँ गरेको काम पनि देखाइ नि यता।
र म यति नै भन्दै आजको भ्लगको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.